नमस्कार। आज हामी सञ्चार युग मिडिया प्रणालीको रेकर्डिङ स्टुडियोमा छौँ। आज हामीसँग जरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिका उपाध्यक्ष तथा अमेरिका संयोजक श्री धनन्जय ढकालजी हुनुहुन्छ। धनन्जय ढकालज्यूलाई हार्दिक स्वागत छ।
हार्दिक स्वागत।
देश विदेशमा रहेका जरो किलो महाअभियानका शुभचिन्तक तथा अभियन्ता साथीहरूलाई समेत पुग्ने गरी हजुरले आफ्नो छोटो परिचय बताइदिनु होला।
सर्वप्रथम सबैजनालाई जरो किलो हामी अभिवादन गर्दा जरो किलो भन्ने गर्छौँ। मेरो नाम चाहिँ धनन्जय ढकाल। म विगत 10 वर्षदेखि अमेरिकामा बस्छु र म यहाँ नेपालमा लगभग मेरो 25 वर्ष विकास क्षेत्रमा काम गरेको अनुभव छ। मैले एग्रिकल्चरमा बिएससी एजी र कम्प्युटर साइन्समा डिप्लोमा मैले दिल्लीबाट 1988मा गरेको। त्यसपछि मास्टर सोसियोलोजीमा र इकोनोमिक्समा मैले दुईवटा मास्टर गरेको छु। र म नेपालमा मेरो घर, म जन्मस्थल मेरो तनहुँ हो र पछि म चितवनमा हाम्रो बसाइसराई भयो र अहिले मेरो काठमाडौँमा पनि बसोबास छ। र म परिवारसहित म चाहिँ अमेरिकाको डालस क्षेत्रमा, टेक्ससको डालस क्षेत्रमा 10 वर्षदेखि बस्दै आएको छु। मेरो आफ्नो परिचय अहिले यही नै व्यक्ति।
हजुर, धन्यवाद। तपाईँ जरो किलो अभियानमा कसरी जोडिनुभयो?
खास गरी जरो किलोको निर्मलमणि अधिकारी, डाक्टर निर्मलमणि अधिकारीसँग मेरो एक वर्ष कार्य अनुभव भएको सन्दर्भमा इन्सेपमा हामी सँगै काम गरेका थियौँ। उहाँ त्यस बेलामा पनि बहुत बौद्धिक चिन्तन र उहाँले 14वटा जति किताब निकाल्नु भएको थियो। र म पछि अमेरिका गइसकेपछि उहाँले को एबी न्युजमा जरो किलो महाअभियान के हो भन्ने विषयमा मैले उहाँको इन्टरभ्यू हेरेँ। र म नेपाल अमेरिकामा रहँदा पनि हाम्रो संस्कृति, धर्म संस्कृतिको विषयमा जागरण गर्ने हिसाबले हामीले मन्दिरहरू बनाएका छौँ, बालबच्चाहरूलाई नेपाली भाषा सिकाएका छौँ र हामी नेपाली भएर नेपालको विषयमा केही सोच्नुपर्छ भन्ने सोचमा लागिरहँदा जरो किलोको त्यो जुन एबी न्युजमा डाक्टर निर्मलमणि अधिकारीको जुन मैले इन्टरभ्यू हेर्ने मौका पाएँ र मेरो मनको भावनासँग त्यो कुराहरू मेल खाएको हुनाले यो के हो त भनेर अझ विशेष मैले यसमा युट्युबहरूमा खोजीनीति गर्दा मेरो विचारधारासँग जरो किलो महाअभियान मिल्न गएकोले र मैले जरो किलोमा लाग्ने त्यति बेला नै निर्णय गरेँ। र अनि त्यसपछि संयोगवश हाम्रा अहिलेका महासचिव शङ्कर चुडाल, उहाँ कतारमा पहिले विगतदेखि लाग्नुभएको र जरो किलोको फाउन्डिङ मेम्बर पनि भएको र उहाँ आउनुभयो, उहाँसँग भेट भयो र हामीहरूले जरो किलो अमेरिकामा पनि स्थापना गर्नुपर्छ, यो जागरण ल्याउनुपर्छ नेपालीहरूमा भनेर 2074 सालको श्रीपञ्चमीको दिनमा हामी त्यही नेपाली मन्दिरको प्राङ्गणमा बसेर हामीले दुई चारजना अरू साथीहरू, हाम्रा केही साथीहरू रूपेश नेपाल, कमल सुवेदी, शङ्कर चुडाल, अन्जु चुडाल लगायतका, शकुन्तला ढकालका लगायतका हामी 12-14 जना साथीहरू बसेर त्यो सङ्कल्प दिवसकै दिन मौका पारेर अमेरिकाको अन्तर्राष्ट्रिय सदस्यसँग आबद्ध रहेर चाहिँ एउटा चाहिँ कमिटी गठन गऱ्यौँ, तदर्थ कमिटी गठन गऱ्यौँ।
धन्यवाद। जरो र किलो नेपालमै भएको अन्तर्राष्ट्रिय शक्तिका उद्देश्यहरूको बारेमा प्रकाश पारिदिनु होला।
अब यसले खास गरी हामीले त्यतिखेर जागरण ल्याउने उद्देश्यले जरो किलो महाअभियानको नेपाली मूलका विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई एकबद्धता र नेपालको संस्कृतिको विषयमा चाहिँ जागरण ल्याउँ भन्ने उद्देश्यले चाहिँ हामी यसमा लागेका हौँ। र यसको सबै कुराहरू भाषा, वेशभूषा, संस्कृति, धर्म, सर्म जति छ विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई यसमा जोड्ने उद्देश्यले हामीले जरो किलो महाअभियानमा जोड्ने हिसाबले चाहिँ यसमा हामी त्यो उद्देश्य लिएर अगाडि बढेका हौँ।
धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय शक्ति जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिले अमेरिकामा गरिरहेका गतिविधिहरूका बारेमा बताइदिनुहोस् न।
अमेरिकामा हामीहरूले खास गरी अहिले त्यसै पनि हामीले मन्दिरहरू बनाएका छौँ अनि संस्कृति, धर्म, चाडबाडहरू मनाएका छौँ।
र हामीहरूको विदेशमा रहने नेपालीहरूले खास गरी नेपालको लागि धेरै नै माया गर्छौँ र बच्चाहरूलाई आफ्नो भाषा संस्कृति कायम राख्न लागि भाषा पनि सिकाएका छौँ। यसै अभियानमा हामीले त्यो बेला बेलामा आवश्यक परेको बेलामा त्यो नेपाली मन्दिर, नेपाली चाडबाड, नेपाली जति कार्यक्रमहरू हुन्छ हामी स्वयंसेवकको रूपमा काम गरेका पनि छौँ। हामीले बेलामा सप्ताह लगाउँछौँ, सप्ताहमा पनि हामी भोलिन्टियरको रूपमा काम गरेका छौँ। र हामीले प्रत्येक मासिक मासिक उसमा सत्सङ्गहरू गर्छौँ, भजनहरू गर्छौँ र त्यसपछि हामीले यो सङ्कल्प दिवस र स्थापना दिवस हामीले भव्य रूपमा साथीभाइहरूलाई बोलाएर कार्यक्रम गर्छौँ र अवेरनेस ल्याउने हिसाबले, जागरण ल्याउने हिसाबले बेला बेलामा हामीले प्रवचनहरू पनि दिन्छौँ गुरुहरू आएको बेलामा। र त्यहाँ समाजमा भएका सबै व्यक्तिहरूलाई जरो किलो महाअभियान के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो भनेर काम गरेका छौँ। र हामीले त्यहाँ विभिन्न राज्यहरूमा चाहिँ हामीले एजेन्टहरूको प्रतिनिधिको रूपमा हाम्रा जरो किलोका साथीहरू हुनुहुन्छ र हामीले कन्फरेन्स कलको माध्यमबाट हामी बेला बेलामा हाम्रा गतिविधिहरू, प्रगतिहरू के भए मिटिङहरू गर्छौँ। र हामीहरू खास गरेर उत्तर अमेरिकामा रहेको मेक्सिको, क्यानाडा र नेपालमा, मेक्सिको, अमेरिका र क्यानाडाको लागि प्रतिनिधित्व गर्ने गरेर हाम्रो अमेरिका एकाइले तदस्थ कमिटीले काम गरेको छ। र हाम्रो वेदनिधि हाम्रो वेदनिधि लिटल दिल्लीराम तिमिल सेना, दिल्लीराम तिमिल सेना क्यानाडाको प्रतिनिधित्व गर्नुहुन्छ। र अरू राज्यहरूमा हाम्रो वेदनिधि लुइटेल, लक्ष्मण यादव, दिनेश चौलागाई लगायतका पुष्प कुमारी गौतम न्युयोर्कमा हुनुहुन्छ लगायतका साथीहरू चाहिँ हामीले त्यहाँ उहाँहरूले आफ्नै तरिकाले चाहिँ जोड्ने काम पनि गर्नुहोस् र हामी सामूहिक रूपमा आफ्नो गतिविधि प्रगतिको रूपमा चाहिँ कन्फरेन्स कलबाट हामीहरू चाहिँ हाम्रा गतिविधिहरू सफल गर्छौँ। र हामीले बेला मौकामा सत्सङ्ग कार्यक्रमहरू राख्छौँ घर घरमा पनि। कहिले मेरै घरमा सत्सङ्ग कार्यक्रमहरू भइरहेको हुन्छ जरो किलोको विषयमा। र हाम्रो यहाँबाट नेपालबाट जानुहुने साथीहरू आएको मौकामा हामीले विशेष कार्यक्रम जरो किलो महाअभियानको बारेमा गर्दै आएका छौँ।
अन्तर्राष्ट्रिय शक्ति र खास गरेर जरो किलो प्रतिष्ठानको ब्यानरमा तपाईँहरूले अमेरिकाको टेक्सास राज्यमा दोस्रो संस्कृत दिवस पनि मनाएको भिडियो हामीले हेर्न पायौँ। हामीलाई असाध्यै खुसी लाग्यो। यो अवसर कसरी जुट्यो, को को साथीहरूले यसमा चाहिँ सक्रिय सहभागिता जनाउनु भयो, के नाम र यो विश्व संस्कृत दिवसको बारेमा थोरै बताइदिनु न।
बहुत राम्रो प्रश्न राख्नुभयो। खास गरी सन्दर्भ यो संयोग नै भन्नुपर्छ। हाम्रो त्यो मन्दिरमा 5जना पण्डितहरू हुनुहुन्छ जो संस्कृत भाषा बोल्नुहुन्छ पनि बुझ्नुहुन्छ पनि। र हाम्रो मूल पुरोहितको रूपमा डाक्टर शेखर पण्डित हुनुहुन्छ। उहाँ पहिला राजदरबारमा पनि पण्डित हुनुहुन्थ्यो। उहाँले इच्छा के जागर गर्ने संस्कृत दिवस मनाउन तपाईँहरू जरो किलोको उसबाट संस्थाबाट मन्दिर यसमा आबद्ध हुन्छ भन्ने किसिमको उहाँले राख्नुभयो। र अनि हामी उहाँहरूको उसमा फेरि त्यो दिनमा हाम्रो तिजको कार्यक्रम, महिलाहरूको पूजाको कार्यक्रम पनि थियो। र हामीले सबैजना राखेर, गुरुहरू राखेर संस्कृत दिवस केही भए पनि हामी यसको विषयमा संस्कृतले को महिमाको बारेमा, संस्कृतमा भएको अनुसन्धानको बारेमा, संस्कृतसँग वैज्ञानिकको के सम्बन्ध छ भन्ने विषयमा र भाषासँग संस्कृतको के सम्बन्ध छ भन्ने विषयमा त्यसमा अलिकति ज्ञान भएका साथीहरूबाट चाहिँ हामीले एउटा सत्सङ्ग जस्तो रूपमा चाहिँ संस्कृत दिवस मनायौँ। र त्यहाँ त्यतिखेर हामीलाई वेद एकजना गुरुबाट हामीलाई वेद पनि हस्तान्तरण गर्नुभयो त्यस उपलक्ष्यमा उहाँ खुसी भएर। र हाम्रा एकजना पण्डितकै मन्दिरकै पण्डितज्यूबाट संस्कृतमा प्रवचन पनि भयो र हामी धेरै प्रभावित भयौँ। र त्यहाँ धेरै इन्जिनियरहरू हुनुहुन्थ्यो, वैज्ञानिकहरू हुनुहुन्थ्यो र सबैले संस्कृतलाई हामीले अगाडि बढाउनुपर्छ र संस्कृतको क्लासहरू तपाईँहरू दिने व्यवस्था गरिदिनुहोस्, हामीहरू यसमा संस्कृत क्लासहरू गर्छौँ। र यहाँ जुन नेपाली पाठशालामा चाहिँ हाम्रा साना बच्चाहरू चाहिँ पढिरहेका छन्, अब त्यसमा संस्कृतको विषयमा अलिकति यहाँले पनि क्लास दिने व्यवस्था गरिदिनुहोस् भनेर उहाँहरूले धेरै उत्साह देखाउनु भयो। हामीहरू यसमा सोच गर्दैछौँ र हामीले विगतमा पनि त्यहाँ भएका मन्दिरमा, नेपाली पाठशालामा गरिएको विषयमा जरो किलोको तर्फबाट हामीले चाहिँ बालबच्चाहरूलाई एउटा निबन्ध प्रतियोगिता अब भर्खरै लास्ट इयर मात्रै हामीले एउटा गीता सम्बन्धीको चाहिँ निबन्ध प्रतियोगिता गरेका छौँ र हामीले त्यो बच्चाहरूलाई निबन्धको विषयमा यति राम्रा राम्रा कुराहरू उनीहरूले गुगलबाट खोजेर इङ्ग्लिसमै भए पनि गीता सम्बन्धी कुराहरू चाहिँ प्रतियोगितामा भाग लिए र हामीले प्रथम र द्वितीय तृतीय हुनेलाई पुरस्कार दिने व्यवस्था पनि गऱ्यौँ।
असाध्यै राम्रो र सराहनीय कार्य भयो। प्रवासमा बसेर नेपालमा भइरहेको जरो किलो महाअभियानका गतिविधिहरू कसरी निहालिराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हामीले नेपालमा भएको कार्यक्रमबाट उत्साह भएर नै हामीलाई उमङ्ग धेरै आएको छ, साथीहरू धेरै जुटिन आउनुभएको छ। हामीले अब केही गर्नुपर्छ यस विषयमा। यदि हामी आफू नेपाली हो र नेपालको लागि के गर्नुपर्छ भने यसको एजेन्डालाई लिएर बोक्ने भनेको अरू संस्था छैन, जरो किलो महाअभियान नै हो। अब हामीले यस जरो किलोमा उहाँबाट त हामीले खासै भौतिक रूपमा केही पनि गर्न सक्दैनौँ, तर हामीले सहयोग गर्ने भनेको साथीहरू सकेसम्म जुटेर हाम्रो आवाजहरू, हाम्रा बौद्धिक ज्ञानहरूलाई सेयर गर्ने हो, सल्लाह दिने हो र आर्थिक रूपमा अलिकति नेपालमा बस्ने साथीहरूभन्दा बाहिर बस्ने साथीहरू अलिकति सहयोग गर्न सक्ने भनेको आर्थिक सहयोग पनि हो। र हामीले यस विषयमा साथीहरूलाई बिस्तारै हामी अब यसमा साथीहरू जोडिन आइपुग्नु भएको छ र हामीहरूले नेपालको लागि केही गर्नुपर्छ, अब साथीहरू अगाडि बढ्नुभएको छ भनेर हामीले चाहिँ त्यो सोच बनाइराखेका छौँ। र मलाई भर्खरै मात्रै अहिले यहाँ साथीहरूबाट नेपालमा भएको गतिविधिको बारेमा जुन प्रस्तुत गर्नुभयो, मलाई धेरै हौसला मिलेको छ। अब म यहाँबाट वापस गएपछि अझ साथीहरू केही गर्नुभएको छ, अब हामीले केही गर्नुपर्छ भन्ने सोचमा चाहिँ विचार लिएर म फर्किँदैछु।
हजुर, धन्यवाद। हजुर जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिको उपाध्यक्ष पनि हुनुहुन्छ र अमेरिकामा स्थापित तटस्थ समितिको संयोजक पनि हुनुहुन्छ। अमेरिका संयोजक र अन्तर्राष्ट्रिय शक्तिको उपाध्यक्षको हैसियतले जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति अथवा जरो किलो महाअभियानका बारेमा जानकार अथवा जानकार हुनबाट वञ्चित हुनुभएका प्रवासमा बस्ने र देशकै पनि विभिन्न ठाउँमा बस्ने नेपाली र नेपाली मूलका व्यक्ति र समुदायलाई हजुरको के सन्देश छ?
म व्यक्तिगत रूपमा पनि म सामाजिक अभियन्ता हुँ र धेरै संस्थासँग म आबद्ध छु र म अहिले पनि एनआरएनको 9औं ग्लोबल कन्फरेन्समा भाग लिन भनेर डेलिगेटको रूपमा आएको हुँ र त्यहाँ पनि धेरै साथीहरूलाई पहिलो मैले काम जरो किलो के हो, किन जरो किलोलाई हामीले चाहिँ सघाउनुपर्छ भन्ने किसिमको कार्यक्रम गरिरहेको छु। र खास गरी हामीहरू बाहिर विदेशमा बस्ने अन्तर्राष्ट्रिय शक्ति जति विभिन्न तह समितिहरू हुनुहुन्छ, अहिलेसम्म हामीहरू 25वटा देशमा यसको अन्तर्राष्ट्रिय जरो किलो अन्तर्राष्ट्रिय शक्तिको तह समितिहरू गठन भएका छन्। र हामीहरू सबैले चाहिँ सबैको एउटा सोच के छ भने नेपालमा केही गर्नुपर्छ, नेपाललाई आफ्नो पहिचानको रूपमा अगाडि बढाउनुपर्छ, नेपालको आफ्नै पहिचान छ भन्ने अभियानमा जुटेका छौँ र यसै अभियानमा हामी अगाडि बढिरहेका छौँ।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको समयको लागि धेरै धन्यवाद। आज हामी सँगै बसेर साक्षात्कार गर्न पायौँ। हजुरप्रति कृतज्ञता व्यक्त गर्दै मौलिक अभिवादनबाट हजुरप्रति कृतज्ञता व्यक्त गरेँ मैले।
हस्, धन्यवाद। मैले यति राम्रो अवसर दिनुभएकोमा जरो किलो महाअभियानले आज मलाई मेरा मनका कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि म होल जरो किलो महाअभियानका मिडिया सेन्टर युनिटलाई खास गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार।